आचार्य चाणक्यले भनेका छन्, जीवनमा तीन मन्त्र सधैँ याद राख। आनन्दको बेला वचन नदेऊ, क्रोधको बेला जवाफ नदेऊ, दुःखको बेला निर्णय नलेऊ। जीवनमा के गर्ने के नगर्ने, के असल के खराब कुराले जीवनलाई श्रेष्ठ बनाउँछ, के कुराले जीवन नष्ट गर्छ। जीवन र जगतका विषयलाई यस्ता विभिन्न अनमोल भनाइले विभिन्न महत्त्वपूर्ण व्यक्ति धेरै अगाडि बढ्ने गर्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस् र पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा फेरि पनि यसरी उपस्थित भइरहँदा तपाईँको हित गर्ने ती यस्ता 11 मन भएका मान्छेहरू मात्रै उपयुक्त रहन्छन् जीवनमा। त्यसो भएको हुनाले को को छन् त, कस्ता खालका मान्छेहरू तपाईँको जीवनमा हित गर्ने मान्छेहरू छन्, ती नै अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व बन्ने गर्छन्। आजको यो श्रृङ्खलाको नयाँ अङ्कको नम्बर 1 मा छ, तपाईँको प्रगतिमा जुन व्यक्ति खुसी हुन्छ हो त्यही व्यक्ति नै तपाईँको जीवनमा हित हुने खालका मान्छे हुन् र तपाईँको ती मान्छेहरू वरिपरि हुन आवश्यक छ। किनभने तपाईँ कुनै न कुनै क्षेत्रमा तपाईँ प्रगति गर्नुभयो, मानौ तपाईँ व्यवसाय सुरु गर्नुभयो, जस्तै ठुलो होटेल खोल्नुभयो, त्यसको लागि तपाईँलाई अझ धेरै साथ र सपोर्ट दिन्छन्। ओहो साँच्चीकै तपाईँले केही गर्नुपर्छ भन्ने खालको त्यो कुरा गर्छन् भने, तपाईँप्रति जलेका छैनन् भने ती व्यक्ति हुन् तपाईँको प्रगतिप्रति खुसी हुने व्यक्ति। र बेला बेला कुनै समस्या पऱ्यो भने हामीलाई भन्नुहोस् है भन्ने व्यक्तिहरू भए भने पनि तपाईँको प्रगतिमा खुसी हुने व्यक्ति नै तिनी नै तपाईँको वरिपरि राख्न जरुरी छ, अथवा ती व्यक्ति नै तपाईँको वरिपरि राख्न जरुरी रहन्छ र तपाईँको हितमा काम गर्ने मध्येका अथवा हित गर्ने मान्छे मध्येको ती एकजना व्यक्ति हुन् जो तपाईँको प्रगतिमा खुसी हुन्छन्। नम्बर 2 को कुरा गर्दैछु, सानो सानो कुराको हजुरलाई केयर गर्छ हो ती व्यक्तिलाई मात्र तपाईँको वरिपरि राख्न सक्नुपर्छ अथवा तपाईँको हित गर्ने मान्छे मध्येको त्यो एउटा हो। जस्तै तपाईँले आज खाना खानुभयो भएन र तपाईँ आज जिउ सन्चो छैन, तपाईँको अनुहार मलिन छ, त्यो कुरा पनि केयर गरिराखेको छ भने त्यस्तो व्यक्तिलाई उसले के गर्छ त भन्दा धेरै कुरामा केयर गरिराखेको छ भने त्यस्ता व्यक्ति नै तपाईँको हितकारी व्यक्ति हुन् अथवा तपाईँको हितमा काम गर्ने व्यक्ति हुन्, जसले वरिपरि यस्तो खालको मान्छेहरू राख्न जरुरी छ कि जब तपाईँको साना साना कुरामा केयर गरोस्। तपाईँले लगाइरहेको लुगा कस्तो छ, तपाईँले लगाइरहेको जुत्ता कस्तो छ, यो कुरामा उसले कमिटमेन्ट होइन, कमेन्ट होइन, कमिटमेन्ट गर्छ, जसले सम्झाउँछ साँच्चीकै ओहो यहाँनिर यस्तो भएछ त होइन, सबै मान्छेको सामु भन्दैन, उसले एकातिर लिएर सुटुक्क भन्छ र उसले के गर्छ त भन्दा तपाईँको साना साना कुरामा केयर गर्दै तपाईँ हामी बिचमा त्यो छलफल गर्छ भने त्यो व्यक्ति नै अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व बन्छ। जबकि तपाईँको हितमा काम गर्ने व्यक्तिले जहिले पनि आफूले के गरिराखेको छ त्यो कुरा कहाँनिर कस्तो बोल्ने त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। नम्बर 3 को कुरा गर्दैछु, तपाईँको प्रशंसा अगाडि होइन अरूसँग गर्छ। जस्तै तपाईँको प्रशंसाको लागि अनुहारमा चिप्लो घस्छ अथवा तपाईँको नजिक धेरै चिप्लो घस्छ, तर पछाडि जुन राम्ररी काम गर्नुपर्ने अथवा राम्ररी कुरा गर्ने व्यक्ति अथवा तपाईँको प्रशंसा अर्को व्यक्तिसँग गर्छ भने त्यो व्यक्ति तपाईँको वरिपरि राख्न जरुरी छ अथवा तपाईँको हितमा रहने व्यक्ति हो, जसले तपाईँको प्रशंसा अनुहारमा होइन, तपाईँको छेउमा होइन, अरू ठाउँमा गएर प्रशंसा गर्छ भने गल्तीलाई के गरिदिन्छ, तपाईँको सामु भनिदिन्छ, साँच्चीकै यस्तो गल्ती भएछ त होइन, यो गल्तीलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने भयो, हामी यसरी अगाडि जाँदा राम्रै होला, यसरी जान्छ। त्यसो भएको हुनाले हरेक व्यक्तिले प्रशंसा भनेको बाहिर गर्नुपर्छ, उसँग गल्तीका कुराहरू गर्ने। तर बाहिर गएर कतिपय व्यक्तिहरू के गर्छन्, फल्नुले यसो गर्यो उसो गर्यो, यसो उपयुक्त होइन उसो उपयुक्त होइन, यस्तो कुरा चाहिँ उसले गर्दैछ भने सम्झिनुहोस् त्यो व्यक्ति तपाईँको वरिपरि राख्ने खालको मान्छे होइन। त्यसो भएको हुनाले जहिले पनि तपाईँको प्रशंसा अगाडि नभएर अरू ठाउँमा प्रशंसा गर्छ भने त्यस्तो व्यक्तिलाई जहिले पनि आफूसँगै राख्नुहोस्, आफूसँगै अगाडि बढाउनुहोस् भन्ने हो।
त्यसैगरी तपाईँको प्रशंसालाई जसले गर्न सक्छ बाहिर, हो त्यही मान्छे नै तपाईँको असल मित्र हो, असल हित गर्ने मान्छे हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। नम्बर 4 मा तपाईँलाई हर समय सम्मान गर्छ। हजुरलाई चाहिँ के गर्छ? हर समय सम्मान गर्छ। किन त भन्दा तपाईँको हरेक कुरामा जुन सम्मान गर्ने, रिस्पेक्ट गर्ने कुरालाई उसले ध्यान दिन्छ। जहिले पनि ऊ बोलिरहेको छ भने पुरा पचक्क बिचमा कुरा काट्ने, बोलिरहेको कुरालाई थुतुनामा हान्ने जस्तो गर्ने, उसले गरिरहेको कुरालाई मैले अघि भनेको त नि तपाईँले नमान्ने होइन, समयमा सम्झाउन सक्नुपर्छ। जो मान्छेको पनि त्यो कमजोरी उसले देख्छ भने त्यो समयमै सम्झाउन जरुरी छ अथवा समयमै भन्न जरुरी छ। जसले समयमै भन्न सक्यो, जसले समयमै म केही गर्छु भन्ने सोच बनायो, त्यही मान्छे मात्रै अगाडि बढ्छ। त्यसो भएको हुनाले हर समयमा उसले सम्मान गर्छ, रिस्पेक्ट गर्छ, एकले अर्कालाई जुन सम्मानको दृष्टिकोणले बोल्छ, हो त्यही मान्छे मात्रै संसारको सबैभन्दा उत्कृष्ट मान्छे हो, जो तपाईँको वरिपरि राख्ने खालको मान्छे हो अथवा तपाईँको वरिपरि रहने खालको मान्छे हो भन्ने तपाईँले बुझ्नुपर्छ। त्यसो भएको हुनाले तपाईँको हितमा उसले सधैँ काम गर्ने वातावरण बनाउँछ अथवा तपाईँको हितमा ऊ बोल्छ, तपाईँको हितकै लागि ऊ कुरा गर्छ भने ऊ जहिले पनि के गर्छ त भन्दा उसले सम्मान गर्छ भने त्यो तपाईँको आसपासमा राख्ने व्यक्ति हो अथवा त्यो तपाईँको वरिपरि रहने व्यक्ति हो, जो तपाईँसँगको भाइब मिल्छ, तपाईँसँगको वेब मिल्छ, तपाईँसँगको कुरा मिल्छ भने त्यो अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हो भन्ने कुरा तपाईँ बुझ्नुपर्छ। त्यसै गरी नम्बर 5 मा हजुरलाई जब ऊर्जा दिन्छन्, कुन बेला? हर बेला ऊर्जा दिन्छन्। समस्यामा जसरी ऊर्जा दिन्छन्, जसरी आफूलाई चाहिँ उत्साह दिन्छन्, जसरी चाहिँ मोटिभेसन गर्छन्, हो त्यस्ता व्यक्ति तपाईँको वरिपरि राख्नुपर्छ अथवा त्यस्ता व्यक्तिहरू तपाईँको हितकारी व्यक्ति हुन्, तपाईँको हितमा अगाडि बढ्ने व्यक्ति हुन्। त्यसो भएको हुनाले जहिले पनि समय सँगसँगै उसले समय सँगसँगै तपाईँलाई ऊर्जा दिन्छ। तपाईँलाई कुनै समस्या परेको छ, मानौ तपाईँको आफन्त बित्नु भएको छ अथवा तपाईँको बुवा बित्नु भएको छ, तपाईँको जुन क्रिया बसिराख्नु भएको छ, त्यस्तो बेला आएर हुन त केही पनि छैन, बित्नु भएको छ, त्यस्तो बेला साह्रै आफूलाई दुःख महसुस भइराखेको हुन्छ। त्यो बेला मानौ तपाईँको नजिकको साथी अथवा तपाईँको वरिपरि राख्ने मान्छेले के भनिदियोस् भन्न चाहनुहुन्छ, पक्कै पनि त्यो बेला चाहिँ कम्तीमा पनि यस्तो भनिदियोस् त्यस्तो साथी कि ठिक छ नि, हामी छौँ नि, होइन, यो समस्या तपाईँलाई मात्रै परेको होइन, यो सबैलाई पर्छ, कुनै समस्या भए हामीलाई पनि भन्नुहोला, हामी सक्दो सहयोग गर्छौँ नि है, ठिक छ, हुन्छ नि भनेर उसले जवाब दिनुपर्ने हुन्छ जो दुःखमा परेको व्यक्तिले। किनभने उसले नभन्ला अथवा उसले चाहिँ सहयोग नमाग्ला, तर पनि बोलिने वचन अथवा उसलाई दिइने ऊर्जा चाहिँ पोजिटिभ हुनुपर्छ, दिइने कुरा राम्रो हुनुपर्छ, दिइने कुराले ऊ चाहिँ अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व बन्ने गर्छ र उसको जीवनमा ठुलो कायापलट हुने गर्छ। किनभने तपाईँको वरिपरि यस्ता मान्छे हुनुपर्छ जो समस्या परेको बेला ठिकै छ नि, हामी छौँ नि है, समस्या भयो भने मलाई भनिदिनुहोस् है, मलाई भन्नुहोस् है भन्ने हिसाबले बोल्छ भने उसले एक खालको आफ्नै बाटो चाहिँ राम्रो बनाएको हुन्छ, त्यो खालको वे तयार गरेको हुन्छ। त्यसो भएको हुनाले तपाईँको हित गर्ने मान्छे मध्येको त्यो एउटा मान्छे हो जो हजुरलाई जब ऊर्जा दिन्छ, समस्यामा उसले साथ दिन्छ। नम्बर 6 मा राम्ररी जब सुन्छन् नि हजुरको कुरा, हो त्यस्ता व्यक्तिलाई राख्नुहोस् तपाईँको वरिपरि, जसले तपाईँको कुरा सुन्नमा कन्जुसाइ गर्छ, जसले तपाईँको कुरा सुन्न चाहिँ अप्ठ्यारो मान्छ भने त्यो कुरा चाहिँ तपाईँले कुरा गर्नै पर्दैन। राम्ररी जब सुन्छन् हजुरको कुरा, हो त्यस्ता व्यक्तिलाई मात्रै तपाईँले नजिक ल्याउनुहोस्, त्यस्ता व्यक्तिसँगै मात्रै हजुरको कुरा जोड्नुहोस्। त्यसो भएको हुनाले जब राम्ररी सुन्छन् हजुरको कुरा, जब तपाईँको कुरा सुन्नको लागि बसिदिन्छन्, हो त्यस्ता व्यक्तिलाई तपाईँको वरिपरि राख्नुहोस्। यदि तपाईँको कुरा सुन्दैनन् तर तपाईँ बोलेको बोले हुनुहुन्छ, तपाईँले बोलेको कुनै अर्थ छैन, मूल्य छैन भने त्यस्ता व्यक्तिबाट जहिले पनि टाढा भइदिनुहोस्। त्यस्ता मान्छेहरू निकै घातक पनि हुन्छन्, सुने जस्तै गर्छन्, नसुनेर भागिदिन्छन् पनि। त्यसो भएको हुनाले तपाईँको शब्द त्यहाँ खर्च हुने भएको हुनाले त्यस्ता मान्छे वरिपरि राख्न जरुरी छैन। त्यस्ता मान्छेहरू हितकार हुँदैनन्, हित गर्ने खालका मान्छे पनि हुँदैनन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। नम्बर 7 को कुरा गर्दैछु। तपाईँ जब कुनै क्षेत्रमा जाँदै गर्दा हामी जन्म अलग अलग भए पनि सपोर्ट गर्ने खालको व्यक्ति छ भने हामी देख्छौँ नि, कुनै टाढाको यात्रामा हामीलाई जसले अन्तै टाढै भए पनि जब हामीलाई सपोर्ट गर्छ अथवा त्यस्तो व्यक्ति छ भने हामीले के गर्ने त? हामी जन्मेको मात्रै भएर के गर्ने? दुश्मन हेर्न आफ्नै भाइलाई हेर्नुपर्छ अरे, बाघ हेर्नको लागि त्यो बिरालोलाई हेर्नुपर्छ भन्छन् नि, यो साँच्चीकै जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने मैले त मेरो जीवनमा भोगेको कुरा तपाईँहरूसँग मैले जोडेको, यसमा कुनै नौलो कुरा होइन। जब जीवनमा जब जब भोगिन्छ त्यो कुरा बोल्न चाहिँ अत्यन्तै मजा लाग्दो रहेछ, तपाईँहरूसँग सुनाउन मजा लाग्दो रहेछ। जसले भोगेको छ त्यही कुरा तपाईँहरूसँग सुनाउने हो। त्यसो भएको हुनाले जन्मे एउटै कोखमा बास गरे तापनि, एउटै थुन चुसे तापनि, एउटै दुध चुसे तापनि त्यो व्यक्तिहरूले सपोर्ट गर्दैन भने छोडिदिनुहोस्, बरु जन्मै अलग होस्, ती व्यक्तिहरूबाट अलग अलग सपोर्ट गर्ने खालको वातावरण बनाउनुहोस्। त्यसैले हामीले जन्म अलग भए पनि आत्तिनु हुँदैन, किनभने त्यस्ता व्यक्तिहरू कैयौँ त्यस्ता साथ दिने व्यक्ति हुन्छन्। ती व्यक्तिहरूबाट जहिले पनि नजिक हुने कोसिस गर्नुहोस्, आफ्नो जीवनलाई यसरी अगाडि बढाउनुहोस्। नम्बर 8 मा मैले तपाईँहरूसँग भन्दैछु, जुन व्यक्तिसँग बस्दा स्वतन्त्र महसुस हुन्छ, अथवा भनिन्छ नि गाउँघरमा ठुलो रुखको छायामुनि बस्यो भने त्यहाँ ठुलो सफलता पाइन्छ अथवा ठुलो साथ पाइन्छ भनेको कुरा यहाँनिर हो। बढी छोडिदिनुहोस् न, स्वतन्त्र रूपले बस्नुहोस्। कुनै दल पार्टी विशेष कुनै पनि त्यस्तो व्यक्तिहरूले के बुझ्छन् भने तपाईँ हामीले बुझेका छौँ नि, कतिपय व्यक्तिहरूले के बुझ्छन् त भन्दा आफूलाई स्वतन्त्र महसुस नगर्ने, साँच्चीकै कहीँ न कतै कसैले कब्जा गरिराखेको छ, कहीँ न कतै आफूलाई त्यो भित्र राखिराखेको छ, त्यस्तो व्यक्तिसँग बस्न चाहिँ एकदमै गाह्रो हुने गर्छ। त्यसो भएको हुनाले स्वतन्त्रपूर्वक बस्ने खालको अथवा स्वतन्त्रपूर्वक जुन व्यक्तिले तपाईँलाई साथ दिन्छ अथवा बसिदिन्छ नि, त्यस्तो व्यक्ति चाहिँ अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हुन्छ। त्यसो भएको हुनाले तपाईँको वरिपरि त्यस्ता मान्छेहरू राख्न जरुरी छ। नम्बर 9 मा गलत व्यक्तिसँग बस्नुभन्दा सही मान्छे लाग्छ मात्रै बस्नुहोस् है। गलत मान्छेसँग मतलब सङ्गत कस्तो छ, तपाईँको सङ्गत अनुसारको फल भनेको यही हो। अथवा गलत दृष्टिकोण राख्ने, त्यस्तो खालको गलत भाषा बोल्ने होइन, त्यस्तो खालको पूर्ण भिडियोहरू हेर्ने, त्यस्ता गलत व्यक्तिहरूसँग जहिले पनि टाढा हुनुहोस्। किन त भन्दा उनीहरू जाँड रक्सी चुरोट बिडी कुलतमा लागेका व्यक्तिहरूबाट टाढा बस्नुहोस्, किनभने सही मान्छेसँगको यात्रा सही गन्तव्यसम्म पुग्न सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँको वास्तविक कुरा यहाँनिर के छ भन्दा तपाईँले गरिरहेको के अथवा तपाईँले गर्नुपर्ने के, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी नम्बर 10 मा मैले भन्दैछु, तपाईँको सपनामा जो चाहिँ पूर्ण रूपमा सपोर्ट गर्छ त्यस्तो व्यक्तिलाई जहिले पनि तपाईँकै वरपर राख्नुहोस्, जसले तपाईँको सपना, तपाईँको उद्देश्य, तपाईँको लक्ष्यप्रति जहिले पनि पोजिटिभ हुन्छ, तपाईँलाई त्यहाँसम्म पुर्याउनको लागि कसरी हुन्छ साथ दिन्छ नि, त्यस्तो व्यक्तिसँग तपाईँ जहिले पनि नजिक हुनुहोस्, वरिपरि राख्नुहोस् त्यस्ता व्यक्ति, र जसले तपाईँको हितमा काम गर्छ त्यस्ता व्यक्तिलाई जहिले पनि नजिक राख्नुहोस्। र अन्तिममा म तपाईँलाई भन्छु, हरेक यात्रामा साथ दिन्छन् र लिन्छन् पनि हो, त्यस्तो व्यक्ति सधैँ तपाईँको लागि नजिक राख्नुहोस्। तपाईँको त्यस्ता व्यक्तिले नै तपाईँलाई त्यहाँसम्म पुर्याउने, त्यस्ता व्यक्ति नै अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुन्, जसले आज तपाईँको वरिपरि राख्न सक्ने त्यो ल्याकत राख्छ, त्यो तपाईँको वरिपरि राख्न सक्ने, हित गर्न सक्ने व्यक्ति हुन्छ भने त्यस्ता व्यक्तिलाई साथ पनि दिनुहोस्, त्यस्ता व्यक्तिलाई के गर्नुहोस्, साथ पनि लिनुहोस् भन्दै आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका जिज्ञासा लेख्नुहोस्, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हो, अत्यन्तै महत्त्वपूर्ण समय दिएर यो अन्तिमसम्म मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णको जय होस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।